सुन्नुहोस्, म धेरै बोल्न पनि चाहदिनँ होइन, म रविको भक्त पनि होइन, म रवि लामिछानेको समर्थक पनि होइन होइन, उहाँको एउटा फलोवर्स पनि होइन, तर कानुन विद्यार्थी अन्तर्गत एउटा वकिलको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि
अहिले यो जेल जाल गरेर उहाँ विरोधी, एकदमै रवि दाको विरोधी मान्छेले उहाँलाई एकदमै यातना दिएर उहाँलाई अब बोल्दाखेरि नि हजुरहरूले देख्नु भएको छ उहाँको मिडियामा पहिला सिरानी थिएन, दोस्रो सिरानी राखेको छ। उहाँले आँखा यसरी जुझाएर कुरा गर्नुभएको छैन, उहाँले एउटा कागज दिएर लेखेर कागज पत्रिका पढ्दै हुनुहुन्छ उहाँ यसरी, तर यसरी जुझाएर आँखा जुझाएर उहाँले कुरा गर्नुभएको छैन। उहाँ एकजनाको कारणले मैले आत्महत्या गर्न खोजिरहेको छु, तिनीहरूलाई कडाबाट कारवाही होस् भनेपछि हुन्छ कि हुँदैन, उनीहरूलाई भयो भने रविलाई पनि होस्, नत्र हुँदैन भने रवि दाईलाई रिहा गरोस् यो सरकार हो भने, नत्र हामी यो सरकारलाई मान्नेवाला छैनौँ। यो 3 करोड
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
स्टार्ट गर्नु ल एकछिन सुन्नुहोस्, म धेरै बोल्न पनि चाहदिनँ होइन, म रविको भक्त पनि होइन, म रवि लामिछानेको समर्थक पनि होइन होइन, उहाँको एउटा फलोवर्स पनि होइन, तर कानुन विद्यार्थी अन्तर्गत एउटा वकिलको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि एउटा पत्रकार र वकिलले र पुलिसले यो तिनवटा व्यक्ति चाहिँ हाम्रो जीवनमा आइरहने चिज हो के। We can't live without these things, these three persons होइन। अनि एउटा पत्रकारले आत्महत्या त गर्नै सक्दैन। जो पत्रकार देशको लागि दिनरात घाम पानी नबुझिकन लडिरहेछन् निरन्तर होइन, कहाँ कहाँ गएर इन्टरभ्यू गर्छन्, लिन्छन्, त्यसको लागि मिडियाको लागि आवाज, मिडियामा आवाज हाल्छन् होइन, उहाँहरूले चाहिँ सुसाइड गर्न सक्दैनन्। कसैले हाम्रो कानुनमा के लेखिएछ भन्दाखेरि कसैले सुसाइड गरेछ भने उहाँ पनि अपराधी हो के होइन, सुसाइड गर्नु पनि एउटा अपराध हो होइन। अब यसमा चाहिँ अब रवि लामिछाने सर जस्तो प्रतिष्ठित प्रेस्टिजियस पर्सन चाहिँ युएसए को हरेक सुख सुविधा छोडेर नेपालमा जुन आउनु भएको छ होइन, उहाँ हामीले क्यामेरामा उहाँको हात देखेका छौँ, उहाँको फेस देखेका छौँ?
छैन।
एकछिन, हामीले रवि लामिछानेको सरको जुन त्यो भिडियो जुन फ्ल्यास भएको छ नि मिडियामा, उहाँको फेस छ?
र
हतियार छ?
कतिजनाले चितवनबाट चाहिँ के भन्नुहुन्छ भने यो रवि लामिछाने चाहिँ एउटा स्वार्थ लिएर चाहिँ नेपाल आएको हो, त्यतिकै आएको होइन भनेर त्यो कुरा देख्नु
हजुर, के स्वार्थ? युएसए को जस्तो ग्रिन कार्ड छोडेर यहाँ नेपालमा मर्न आउनु भएको छ, जेलमा बस्न उहाँलाई रहर छ, सोख छ?
होइन, नेपालमा हिरो बन्नलाई आएको हो भनेर कमेन्ट गरिरहेको।
होइन, गलत हो। सुन्नु न, धेरै कुरा म यहाँ बोल्नै चाहदिनँ होइन। एकछिन, भिडियोमा उहाँको केही फेस छ, फेस छैन, हात छ, हात छैन, उहाँले आफ्नो इच्छाले गर्नुभयो। केपी ओलीबाट प्रचण्ड, केपी ओलीको भाषणबाट प्रचण्डले सुसाइड गर्यो भने केपीलाई तपाईँले राख्न सक्नुहुन्छ? राख्न सक्नुहुन्न। के आधारमा राख्नुभयो के होइन? त्यो कुरा हो के। जब उहाँको हात छैन, उहाँको फेस पनि मिडियामा आएको छैन, उहाँको फेस पनि भिडियोमा छैन भने हामीले के आधारमा राख्नुभयो होइन? कुरा त्यो हो के। नेपालको कानुन दैवले नै जानुन्।
अब नेपालको कानुनबाट के हुन्छ
नेपालको कानुनबाट त्यही हो, इनोसेन्ट पर्सनलाई थुन्ने पुलिसको काम हो, थुन्ने, थुत्ने, पिट्ने होइन। पुलिसको अधिकारको कुरा होइन, घुस खाने होइन, सुन्नुहोस्, अपराधी होइन, कुरा एउटा के हो कि मानवताको नाता हो।
घुसा हो, घुस खाने अनि घुस खाने घुसा हुनु
म उहाँको बहिनी पनि होइन, म उहाँको एउटा समर्थक पनि होइन, तर एउटा मानवताको नाताले कानुन विद्यार्थीको हैसियतले, वकिलको हैसियतले मेरो एउटा बोल्ने राइट्स छ। किन हाम्रो कानुनमा धेरै चेन्जेस आउन जरुरी छ के होइन। म्याद थप के कारणले भयो? सिम्पल कुरा हो के। उहाँको म पटक पटक भन्छु के, भिडियो जुन बनाएको छ नि, जुन चाहिँ पेस गरेछ, फ्ल्यास गर्छ मिडियामा, उहाँको चाहिँ फेस पनि आएको छैन। कसैले सुसाइड गरेछ भने आफ्नो इच्छाले गरेको र सुसाइड गर्नु पनि गैर कानुनी हो। एउटा पत्रकारले, वकिलले, पुलिसले कहिले पनि सुसाइड गर्दैन, यो गर्न सक्दै सक्दैन। यो मिलीभगत षड्यन्त्र हो।
भनेपछि कसैको हात छ त्यसमा?
कसैको there is a large possibility, कसैको धेरै म्याक्सिमम हात छ, पुरा पुरा हातै छ यसमा। ल, thank you.
पनि होइन। हजुर, म कपनबाट टिकेश्वरी हमाल म होइन, म पनि एउटा उहाँको बहिनी जस्तै नाताले म बुढा सैनिकको पनि आफ्नो होइन, रवि लामिछानेको पनि आफ्नो कोही आफन्त पनि होइन। म न्यायको विरुद्धमा बोल्न आएको, किनभने उहाँ अहिले शालिग्राम बुढा सैनीले आत्महत्या गर्नुभयो भनेर पुरै मिडियामा अहिले आइरहेछ, छ्यापछ्यापी आइरहेछ। तर उहाँको हत्या आफै उहाँले सुसाइड गरेको छैन। किन उहाँलाई कुनै मार्फत रवि लामिछानेलाई फसाउनको लागि अहिले यो जेल जाल गरेर उहाँ विरोधी एकदमै रवि दाको विरोधी मान्छेले उहाँलाई एकदमै यातना दिएर उहाँलाई अब बोल्दाखेरि नि हजुरहरूले देख्नु भएको छ उहाँको मिडियामा पहिला सिरानी थिएन, दोस्रो सिरानी राखेको छ। उहाँले आँखा यसरी जुझाएर कुरा गर्नुभएको छैन। उहाँले एउटा कागज दिएर लेखेर कागज पत्रिका पढ्दै हुनुहुन्छ उहाँ यसरी, तर यसरी जुझाएर आँखा जुझाएर उहाँले कुरा गर्नुभएको छैन। उहाँलाई पटक पटक करेन्ट लागेको कि के हो, उहाँ एकदमै पीडित अवस्थाले रुनुभएको छ। उहाँ एउटा दुःखले मर्छु भनेर रुनुभएको होइन, उहाँलाई यातना दिनुभएको छ। उहाँ अहिले रवि दाईलाई एउटा फसाउने, रवि दाईको विरोधी मान्छेले भ्रष्टाचार विरुद्ध अहिले कालोबजारी सम्बन्धी उहाँले एकदमै हाइलाइटमा आएर उहाँले सबैको एकदमै भित्री रहस्य निकाल्न खोज्नु भएको थियो। त्यो भित्री रहस्यलाई बन्द गर्नको लागि यी चोरहरूले अहिले यो प्रचण्ड, मेन प्रचण्डको हात छ। 17,000 मान्छेलाई मारेर उहाँले अहिले मारिसकेपछि यो ऊ हत्यारा हो, त्यो रविलाई पनि फसाउनु खोजेको छ। उहाँको अहिले एसएसपी पनि उहाँको नै मान्छे, पहिला उहाँको ऊ होइन, बिहे होइन भएको, उहाँले एउटा बुक पढ्न अहिले उहाँको नाम एउटा पुरै परिचय दिन सकेको छैन। उहाँले सकेको छ, उहाँले सकेको छैन। अनि छैन भने एउटा नाम रवि लामिछाने भन्ने त उहाँले सक्नुभएको छैन भने त्यस्ताले न्याय दिन्छ? त्यो अपराधी नै हो, त्यो भ्रष्टाचारी विरुद्ध भ्रष्टाचारी हो। 17,000 मानिस मारेको अपराधीले एउटा मानिसलाई जेल झार गरेर जेलमा हाल्न कुनै ठुलो कुरा होइन उसको लागि, तर हाम्रो लागि ठुलो कुरा छ। एउटा रवि दाई न्यायको लागि, न्यायको विरुद्धमा लड्ने मान्छे हो, एउटा न्याय दिलाउने मान्छे हो, तर अपराधी होइन। म भन्छु कि अहिले म मेरो आत्महत्या म गर्दैछु। किन केपी ओलीले मलाई जागिरी दिएन, विद्या भण्डारीले मलाई फसाउन खोज्यो, अनि के अरे प्रचण्डले मलाई यातना दियो, म मर्छु, अब भोलि म मर्छु, अनि उहाँको कारणले म मर्दैछु, यिनीहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्छु। तर उहाँलाई कारबाही हुन्छ कि हुँदैन यो जान्न चाहन्छु म, अरू केही चाहदिनँ। म मर्न खोज्यो भने कुनै मान्छेले मर्छु आत्महत्या उहाँको कारणले भएको भनेपछि यो सरकारले के हिसाबले अहिले रवि लामिछानेलाई त्यो बिना कारण उहाँले लग्नुभयो, चितवनमा लग्नुभयो, एउटा भित्रै रहस्य बनाएर उहाँले जेलजाल गरेर भित्र हाल्नु भएको छ। तर कुनै हालतमा सत्यको जित नै हुन्छ, सत्य कहिले ढक्दैन। रवि दाईलाई कुनै हालतले हामी भित्र हुनिदिनेवाला छैनौँ। 3 करोड जनता एकमुष्ट हुने नै छौँ। रवि दाईको हाम्रो ज्यान जाओस् तर हामी आन्दोलन जारी नै छ हाम्रो। तर यो प्रचण्ड चोरले अहिले 17,000 जनताको रगतको खोलो बगाएर आत्महत्या गरेको छ, तर उसले त्यही गर्न खोजेको हो। तर उहाँ हामी कुनै हालतले गर्न दिनेवाला छैनौँ। अहिले सबै रेणु दाहालको पनि हात छ। हामी 100% एउटा महिला भएको नाताले भन्छौँ, तर उहाँलाई हामीले कुनै अहिले उहाँले त गर्नु सक्नुहुन्छ नि, न्यायको विरुद्धमा छानबिन गर्नु पर्दैन। उसले फाँसी दियो अरे, फाँसी लगाएर के हालतले फाँसी लगायो? खुट्टा यसरी टेकाएर फाँसी लाग्छ कसैलाई? खुट्टा डामै डाम पुरै निल डाम भएको छ जिउभरि। के कारणले उसले पोस्टमार्टमको रिपोर्ट खोइ, मानिस खोइ, उसको हत्यारा पत्ता लगाउने, निर्मला पन्तको हत्यारा खोइ अहिलेसम्म पत्ता लगाउन सक्यो यो अपराधी सरकारले? यो केपी सरकार चोर अपराधी हत्यारा हो। यसले जुनसुकै काम पनि नराम्रो काम पनि गर्न खोजेको छ। यो प्रचण्ड चोर नै हो, यसले 17,000 जनता मारेको छ। तर हामी केपी सरकारलाई मान्दै मान्दैनौँ, यसको हामी घोर निन्दा विरोध गर्न चाहन्छौँ। तर रवि दाईको न्याय रिहा गर्नुपर्छ उसले। किन बुढा सैनिकको पनि एउटा शालिग्राम बुढा सैनिकको पनि हत्या भएको छ, उहाँको लागि पनि हामी आएका हौँ, एउटा रवि दाईको लागि मात्र यहाँ आएका होइनौँ। न्याय जसलाई पनि अन्याय भएको छ भने न्यायको विरुद्ध लड्न आएका हौँ। बुढा सैनी र रवि दाईलाई न्याय मिल्नुपर्छ। एउटा सरकारको नाताले सरकार यत्रो 3 करोड जनताको सरकार हो कि होइन? अन्याय विरुद्ध लड्ने सरकार हो कि होइन? उसले नलडेर अहिले एउटा जालसेज गरेर उसले अब उसलाई कस्तो भइरहेछ भने अब रविलाई निकालौँ, फेरि उसले रविले पत्ता लाउँछ, त्यहाँ हामी नै जान्छौँ भन्ने भइरहेछ। ननिकालौँ त्यसलाई कसरी राखौँ, जनता मार्न आँटे भन्ने भइरहेछ।
होइन, कतिजनाको भनाइ चाहिँ के छ भने तपाईँको पीडित पक्षमा चाहिँ नलागेर अन्धभक्तहरू चाहिँ रविकै पक्षमा लाग्यो भन्ने कुरा छ कि तपाईँ के भन्नुहुन्छ यसमा?
यो गलत कुरा हो। किन म रविको कुनै, म एउटा सुदूरपश्चिमको छोरी हो, तर रवि दाईको रवि आएको हामीले रविको अनुहार पनि देखेको छैनौँ। तर रवि दाई हाम्रो रविलाई देखेको हामीले रवि दाईलाई काम दिएका छौँ, उसको पक्षमा लाग्ने हो।
जसले राम्रो काम गर्छ उसको पछि लाग्ने हो। हामी अन्धभक्त होइन।
हामीले अहिले विदेशमा बेचिएका चेलीहरूलाई पनि उद्धार गर्नुभएको छ, विदेशमा बेचिएका चेली बहिनीहरूलाई निकाल्नु भएको छ।
यहाँ चाहिँ के भएको छ भने एकजना सेलिब्रेटी हुनुहुन्छ हाम्रो करिश्मा मानन्दरज्यू, उहाँ आफैले भन्नुभएको छ कि त्यो स्ट्याटस लेखेर के भन्नुहुन्छ त्यसमा?
उहाँको त्यो भनाइ गलत कुरा हो। किन उहाँले त्यो अब उहाँलाई नि भन्न मिल्दैन। उहाँ अमेरिकामा, तर भेडा भन्नु उहाँको गलत कुरा हो।
अझ भेडा भन्नुभएको छ, भेडा
नारी भएको नाताले भन्छु म, दिदी हो हाम्रो, तर त्यो भन्नु गलत कुरा हो। किन रविले मारेको छैन नि त्यो। किन रविको अनुहार देखिएको छ त्यहाँ, कुनै रविले यातना दिनुभएको छ?
भेडा भन्नु।
मैले भने नि बारम्बार, मैले अहिले अब जस्तै म भन्छु अहिले केपीले मलाई यातना दियो, मलाई जागिरी दिएन, विदेशबाट म फर्केर आएँ, मेरो पैसा डुब्यो, अनि प्रचण्डले दियो, विद्या भण्डारीले गर्यो, तिनजनाको कारणले मैले आत्महत्या गर्न खोजिरहेको छु। तिनीहरूलाई कडाबाट कारबाही होस् भनेपछि हुन्छ कि हुँदैन? उनीहरूलाई भयो भने रविलाई पनि होस्, नत्र हुँदैन भने रवि दाईलाई रिहा गरोस् यो सरकार हो भने, नत्र हामी यो सरकारलाई मान्नेवाला छैनौँ। यो 3 करोड जनता अगाडि गएर यिनीहरूलाई हामी भण्डाफोर गर्नेछौँ भन्दै म आफ्नो
हुन्छ, धन्यवाद।